इपिएस एक्जाम पास भइसकेपछि हामीले दिइने मेडिकल टेस्ट के हो, यो टेस्ट गर्न खर्च कति लाग्दछ, यसको लागि डकुमेन्टहरू के के चाहिन्छ र यो टेस्टभित्र के के कुराहरूको परीक्षण गरिन्छ, के के कुराहरूको टेस्ट गरिन्छ, यो जान्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। इपिएस एक्जाम पास भइसकेपछि दिइने टेस्टलाई भन्छ मेडिकल टेस्ट। कोरियन भाषा परीक्षा पास गरिसकेपछि सबैभन्दा पहिला हामीले मेडिकल टेस्ट गर्नुपर्छ। मेडिकल टेस्ट गरी आफू शारीरिक रूपले फिट एन्ड फाइन भएको प्रमाण एचआरडी कोरियालाई पठाउनु पर्ने हुन्छ। यो टेस्ट आफूलाई जहाँ जुन हस्पिटलमा जान मन लाग्यो त्यहीँ गएर हुँदैन, त्यसको कुनै मान्यता हुँदैन। त्यसको लागि हामीले के गर्नुपर्छ भने इपिएस कोरिया शाखाले निर्धारण गरेको स्पेसिफिक हस्पिटलमा गएर, उसले तोकेको हस्पिटलमा गएर मेडिकल गर्नुपर्ने हुन्छ र ती हस्पिटलहरूले दिएको सर्टिफिकेट बल्ल मान्यता प्राप्त सर्टिफिकेट हुन्छ। इपिएस एक्जाम पास गरिसकेपछि आफ्नो मेडिकल टेस्ट कुन हस्पिटलमा कहिले गर्नुपर्छ भन्ने जानकारी लिनको लागि इपिएस शाखाको वेबसाइट www.epsnepal.gov.np लाई लगइन गरी हेर्नुहोला अथवा इपिएस कोरिया शाखा ग्वार्को ललितपुरमा सम्पर्क गर्नुहोला। र अब मेडिकल टेस्ट गर्न जाँदा कति खर्च लाग्छ, कति रकम खर्च हुन्छ भन्दा 56 युएस डलर, 56 युएस डलर त्यसको चार्ज, मेडिकल चार्ज त्यो लाग्छ। र त्यो चाहिँ तपाईँको लगभग आजको एक्सचेन्ज रेट अनुसार 7200 समथिङ हुन आउँछ हैन, 7200 समथिङ हुन आउँछ। एभरेजमा तपाईँहरूले के बुझ्नु भने 7200 देखि 7500 सम्म लाग्छ अथवा 7500 सम्म लाग्न सक्छ भनेर तपाईँहरूले माइन्ड मेकअप बनाउनु होला। र अब डकुमेन्टहरू के के चाहिन्छ त, डकुमेन्टहरू के के चाहिन्छ त्यसबारेमा पनि छलफल गरौँ। सबभन्दा पहिला चाहिन्छ इपिएसबाट दिएको परिचय पत्रको ओरिजिनल कपी र फोटो कपी हैन, आफ्नो परिचय पत्र, ओरिजिनल परिचय पत्र र एउटा फोटोकपी। त्यसपछि दोस्रो नम्बरमा तपाईहरुलाई चाहिन्छ ओरिजिनल पासपोर्ट, आफ्नो ओरिजिनल पासपोर्ट र त्यसको एउटा फोटोकपी। र साथीहरूले यसमा एउटा कुरा के कुरा ध्यान दिनु भने आफूले एक्जामको फर्म भर्दाखेरि जुन पासपोर्ट युज गर्नुभएको थियो त्यही पासपोर्ट प्रयोग गर्नुहोला। र त्यसपछि यदि तपाईहरुले नयाँ पासपोर्ट बनाउनु भएको छ भने त्यो नयाँ पासपोर्टलाई पनि लिएर जानुहोला। र तेस्रो नम्बरमा छ पासपोर्ट साइजको फोटो, पासपोर्ट साइजको 2 प्रति फोटो लिएर जानुहोला र त्यो फोटोको पछाडि तपाईहरुले आफ्नो नाम र पासपोर्ट नम्बर क्लियरली लेखेको हुनुपर्दछ। र त्यसै गरी अर्को डकुमेन्ट छ तपाईहरुले बुझाएको 55 अथवा 56 युएस डलरको ब्याङ्क भाउचर, त्यो पनि लिएर जानुपर्ने हुन्छ। साथीहरूले के गर्नुहोस् भने आफ्नो मेडिकल टेस्ट हुने दिनभन्दा एक दिन अगाडि हैन, एक दिन अगाडि तपाईहरुले इपिएस शाखाले तोकेको ब्याङ्कमा गएर त्यो दिनको एक्सचेन्ज रेट अनुसार 56 युएस डलरलाई चाहिँ डिपोजिट गरेर त्यसको चाहिँ ब्याङ्क भाउचर लिएर आउनुहोला र त्यो ब्याङ्क भाउचरलाई पनि तपाईहरुले समावेश गर्नुहोला। अब तपाईहरुले यति डकुमेन्टहरू कलेक्ट गरिसकेपछि अर्को दिन तपाई आफ्नो मेडिकल टेस्ट दिनको लागि तोकिएको समयमा तोकिएको हस्पिटलमा जानुहोला है। जुन पाए त्यो हस्पिटलमा गएर हुन्न, इपिएस शाखाले तपाईलाई तोकेको हस्पिटल हुन्छ त्यही हस्पिटलमा उसले तोकेको टाइमभित्र जानुहोला। र अब मेडिकल टेस्टमा के के परीक्षण हुन्छ, मेडिकल टेस्टमा के के कुराहरूको परीक्षण हुन्छ त्यसको बारेमा पनि म तपाईहरुलाई जानकारी दिन खोजिरहेको छु। मेडिकल टेस्ट गर्ने क्रममा तपाईहरुको सबैभन्दा पहिला तपाईहरुको हाइट परीक्षण गरिन्छ। तपाईको हाइट कति छ, अग्लो होचो के हुनुहुन्छ त्यो हेरिन्छ। तर होचो भएको कारणले तपाई फेल चाहिँ हुनुहुन्न है, त्यो कुरा चाहिँ ख्याल गर्नुहोला। र दोस्रो नम्बरमा तपाईको वेटको पनि मापन हुन्छ। तपाईको वेट, तपाईको तौल कति छ त्यो नापिन्छ। र साथीहरू तपाई क्लियर के विषयमा क्लियर हुनु भने तपाईको हाइट होचो अथवा वेट बढी अथवा वेट कम छ भने तपाई एक्जाममा पास फेल हुने चान्सेस हुँदैन। हाइट र वेट चाहिँ जस्ट फर्मालिटिजको लागि मात्रै लिइन्छ। अब तेस्रो नम्बरमा तपाईको ब्लड प्रेसर नाप चाहिँ चेक हुन्छ हैन, ब्लड प्रेसर चेक हुन्छ। त्यसपछि तपाईको भिजुअल एबिलिटी, तपाईको आँखाको भिजन कस्तो छ हैन, आँखाको भिजन सही छ कि छैन, तपाईहरुले दुवै दाहिने र देब्रे दुवै आँखाले बराबर सही तरिकाले देख्नुहुन्छ कि नै, टाढाको नजिकको त्यो चेकअप हुन्छ हैन। त्यसपछि कलर भिजन चेकअप हुन्छ। कलर भिजनको बारेमा मैले अघिल्लो भिडियोमा तपाईहरुलाई राम्रोसँग जानकारी दिइसकेको छु। त्यसपछि तपाईहरुको हात खुट्टा, दाहिने हात देब्रे हात हैन, दाहिने खुट्टा देब्रे खुट्टा फिट छ कि छैन हैन, काम गर्नलाई योग्य छ कि छैन त्यसको पनि चेकअप हुन्छ। तपाईको कम्मरको पनि सामान्य परीक्षणहरू गरिन्छ।
यसलाई धेरै जटिल चाहिँ नबनाउनु होला हैन। तपाईँ चाहिँ काम गर्न योग्य हुनुहुन्छ कि नै भनेर उनीहरूले सामान्य तरिकाले टेस्ट गर्छन् हैन। त्यसपछि अर्को छ छातीको एक्सरे हैन, तपाईँको चेस्टको एक्सरे। तपाईँको छातीको एक्सरे गर्दाखेरि स्पेसल्ली यिनीहरूले के हेर्छ भने क्षयरोग, तपाईँलाई टिबी छ कि छैन, टिबीको बिरामीलाई पूर्ण रूपमा हैन कोरिया प्रवेशमा चाहिँ निषेध लगाइएको छ हैन। क्षयरोगीहरूलाई यो एक किसिमको सरुवा रोग हो र यो रोगलाई लागेको बिरामीहरूलाई चाहिँ प्रवेश निषेध नै गरिएको छ। यो तपाईँको छातीमा दाग धब्बाहरू छन् भने त्यसलाई पहिले नै चेक जाँच गरेर मेडिसिनहरू लिनुहोला, मेडिसिनहरू खानुहोला। र तपाईँले चुरोट खानुहुन्छ हैन, लामो समयदेखि चुरोट पिउँदै आउनुभएको छ, बिडी पिउँदै आउनुभएको छ वा अन्य अरू कुनै किसिमको लागु पदार्थहरू सेवन गर्नुभएको छ भने तपाईँहरूले आजै त्यसलाई चाहिँ बन्द गर्नुहोला। त्यो चाहिँ ठ्याक्कै त्यसलाई बन्द गर्नै पर्छ। त्यो बन्द गर्नु भएन भने तपाईँको छातीमा दागहरू पनि देखिन्छ। र त्यसपछि हाम्रो अर्को हुन्छ ब्लड टेस्ट। ब्लड टेस्टमा पनि त्यो लागु पदार्थहरूको चाहिँ एमाउन्टहरू, स्याम्पलहरू ब्लडमा देखियो भने तपाईँलाई कोरिया पुगिसकेपछि पनि रिटर्न गर्न सक्छ है। कोरिया पुगिसकेपछि पनि रिटर्न गर्न सक्छ। यहाँ थाहा नभएर कोरियामा गइसकेपछि पनि एउटा मेडिकल टेस्ट हुन्छ र त्यो मेडिकल टेस्टमा त्यो देखियो भने पनि तपाईँलाई रिटर्न गरिदिन्छ नेपालमा। त्यस कारणले लागु पदार्थहरू, चुरोट बिडीहरू खान बन्द गर्नुहोला। तपाईँले यो कुरा चाहिँ अब मैले एक्जामको लागि तयारी गर्दैछु भन्दाखेरि नै यो कुराहरू सुरुवाती दिनदेखि नै केयर गर्दै जानुभयो भने तपाईँलाई कहीँ पनि समस्या हुँदैन है। त्यसपछि अर्को छ ब्लड टेस्ट। तपाईँको ब्लडको पनि टेस्ट हुन्छ, त्यसै गरी युरिन टेस्ट पनि हुन्छ है, ब्लड टेस्ट पनि हुन्छ, युरिन टेस्ट पनि हुन्छ। अब कुनै कुनै हस्पिटलले चाहिँ के गर्छ भने सेक्सुअल अर्गानहरू, यौन अङ्गहरूको पनि सामान्य परीक्षण चाहिँ गर्ने गर्छ हैन। त्यस्तो बेलामा चाहिँ कपडाहरू खोलेर नाङ्गै बनाएर एउटा चाहिँ प्राइभेट एरियामा लिएर गएर सामान्य परीक्षण पनि उनीहरूले गर्न सक्छन्। त्यसको लागि तपाईँहरू चाहिँ मानसिक रूपले तयारी चाहिँ हुनुहोला है, यस्तो पनि हुन्छ भनेर तपाईँहरू चाहिँ तयारी हुनुहोला। र यति भइसकेपछि तपाईँको मेडिकल टेस्ट पुरा हुन्छ है, मेडिकल टेस्ट पुरा हुन्छ। र तपाईँको आज मेडिकल टेस्ट पुरा भइसकेपछि तपाईँले चाहिँ आफ्नो त्यसको रिपोर्ट लिनको लागि चाहिँ अर्को दिन, नेक्स्ट डे अथवा हस्पिटलले कहिले बोलाउँछ त्यहाँनिर नोटिसहरू पनि टाँसेको हुन्छ, यति गते यति बजे रिपोर्ट लिन आउनुहोला भनेर हस्पिटलले जानकारी पनि गराएको हुन्छ।